हेलो एभ्रिवान, लासो फ्याफुल्ला यहाँहरू सम्पूर्णलाई। आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु यहाँहरूको सामुन्ने। यहाँहरूलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अलमा दबाउनु भने नभुल्नुहोला साथीहरू। अनि भिडियोलाई हजुरहरूलाई भिडियो लास्टसम्म हेरेर मन पर्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला साथीहरू। आज चाहिँ म चट्ट रेडी भएर चाहिँ हस्पिटल जान लागेको छु। मेरो सासु मम्मीको हल्का खुट्टामा समस्या भएको छ अस्ति नैबाट, अनि आज चाहिँ फलोअपको लागि सासु मम्मीलाई लिएर म हस्पिटल जाँदैछु साथीहरू है। अनि भिडियो देखाउने नै छु तपाईँहरूलाई, कहाँ जान्छु के गर्छु भनेर भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ हजुरहरूले। अनि यो बाटोमा छु अहिले चाहिँ म। यहाँ चाहिँ हाम्रो घर अगाडिको बाटो चाहिँ एकदमै निर्माण कार्य चाहिँ सुरु भइरहेको छ। अनि यसलाई चाहिँ अब यहाँ हाम्रो घर मासतिर मात्र पुगेको छ। अब कहिलेसम्ममा यसरी यो माटोहरू थुपारिसकेर अनि यसलाई चाहिँ प्लेन गरेर कामहरू सुरु धमाधम भइरहेको छ। र भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो ठेकेदार आसेङलाई पनि भन्न चाहन्छु, अलिकति छिटोभन्दा छिटो गरिदिनु होला, किनभने यहाँ चाहिँ कलेज जाने अब हुन त बाटो बन्दैछ, बाटो बन्दाखेरि त अवरोध त पक्कै पनि भइहाल्छ बाटो, र भए पनि अलिकति छिटो छरितो रूपमा चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब भिडियो चाहिँ तपाईँहरूले कन्टिन्यू हेर्नुपर्ने हुन्छ। यहाँनिर बाटो नाप्ने काम पनि धमाधम भइरहेको छ। यहाँ नाप्दै लेख्दै गर्दै हुनुहुन्छ है। काम एकदमै गरि नै राख्नु भएको छ भन्नुपर्छ। ल है त साथीहरू, भिडियो हेर्दै गर्नुहोला। हजुरहरूलाई म जहाँ जान्छु त्यहीँ लानेछु है त। ल गाडी चाहिँ म दमक जानुपर्ने गाडी चाहिँ यहाँ तल आमालाई लिएर आउँदै हुनुहुन्छ हाम्रो दाइले। अब यहाँबाट चाहिँ टक्क हामी हिँड्नुपर्ने हुन्छ। यहाँ स्कुले भाइ बहिनीहरू पनि हिँड्दैछन् सरर लाएर। हामी चाहिँ अब यहाँबाट चल्दिएको अवस्था है साथीहरू। गाडी यो बाटो आउँथ्यो सदा, अहिले यो बाटो बन्ने क्रम जारी भएर चाहिँ बाटो अलिकति हल्का हल्का ब्लक भएको छ। सानोतिनो गाडीहरू मात्रै छिर्छ, ठुलो गाडीहरू हाम्रो दैनिक हिँड्ने गाडी चाहिँ अहिले हिँड्दैन। छिर त भएछ त ल।
त्यो पनि खुस्रो खुस्रो अहिले भरे पस्छ।
ए पस्नु भएकै रहन्छ नि त त्यो। ल तपाईँहरू हस्पिटल हिँड्ने सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
स्वागत छ, चट्टै निको।
चट्टै निको भएर आउनु। तपाईँहरू कुन हस्पिटल?
हामी के भन्छ आम्दा।
आम्दा अरे,
पुरानो आम्दा।
पुरानो आम्दा।
ए हामी चाहिँ निम्स हस्पिटल।
पुरानो आम्दा।
ए निम्स हो।
त्यही न्युजमा हो।
फाल्टो फाल्टै परियो।
अस्ति लगेकै ठाउँ भने भाइ, अस्ति मलाई लानु भएको थियो त,
उहाँ चाहिँ मेरो सासु मम्मी। के भएको छ अरे आमा तपाईँलाई?
खुट्टा दुखेको
जाउँ होइन।
अँ जाउँ त, तल पैतालोको समस्या छ।
होइन, तल पैतला
लु लाग्यो हामी सरर लाएर।
पैतला
अब दाइ सिधा कुदाउनु है, डर लाग्छ मलाई त।
अस्ति
ल हामी चाहिँ हस्पिटल आएर पालो कुरेर बसेर ढाड दुखिसक्यो मेरो। आमालाई चाहिँ ढाड दुखेको छ कि छैन?
दुख्दैछ नि।
हामी यहाँ ढाड दुखेर यता र उता मर्किँदै मर्किँदै बसिरहेका छौँ पालो कुरेर। हस्पिटल आएको हामी चाहिँ लगभग
ए पालो कुर्दै बस्यो
एक घन्टाभन्दा पनि ज्यादा भइसक्यो भने हामी यहाँ आएको। अनि पालो आएकै छैन भन्दा नि डक्टरै आउनु भएको छैन। अब डक्टर आएपछि पालो त छिटै आउनुपर्ने हो, धेरैजना बिरामीहरू भेला भइसक्नु भएको छ। अनि हामी चाहिँ पालो कुरेर बसिरहेको छौँ। यहाँबाट निस्किएपछि भिडियो गर्नेछु साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोला। ल हामी चाहिँ हस्पिटलबाट निस्केर पनि चोक आइसक्यौँ। चोक आएर फलफुल यहाँ पर सब्जीहरू किनेर यहाँ दाइलाई बोलाएर सिटी आइसक्यो हाम्रो थापा दाजुको सिटी। अब चाहिँ भने टक्क लाएर हामी घर हिँडेको अवस्था। आमा यहाँ गाडी चढ्दै हुनुहुन्छ। अब भने हामी घरतिर लाग्यो आमाको उपचार सकेर।
कति बेर पो लाग्दो रहेछ त मान्छेहरूको त काम त धेर बेर त लाग्ने रहेछ त।
डक्टर ढिलो आउनु भयो र त दाजु, नभए त झन् छिटो हुने हाम्रो त काम त।
डाक्टर ढिलो आएन।
ए
ल हाम्रो थापा दाजुको सर्भिस। अब भने लाग्यो हामी सासु बुहारी।
होला यहाँलाई
कतिको दुःख अरे आमा आज भन्दैन भन्दैन सुई हान्दा।
कसलाई अलिअलि दुःख
आज चाहिँ घोडामा हान्नु भयो अरे होइन सुई।
आज चाहिँ घोडामा।
ल अब लाग्यो हाम्रो दमक चोकको राउन्डबाट रहेको छ यो चाहिँ। यहाँबाट सरर लाएर हिँड्यो अब घर।
हेलो साथीहरू, म चाहिँ दमक गएर पनि अनि त्यहाँबाट आमालाई औषधि उपचार गरेर पनि घरमा आएर दिउँसो टाउको दुखेर यस्तो नेक्स्ट लेभलको टाउको दुखेर अनि सुत्दा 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 गरेर उठेर म चाहिँ अहिले आलुबारीतिर आएको छु। अब टक्क लगाएर अस्ति नैको हरियाली आलुबारी यस्तो भइसकिसक्यो। यो आलु मरिसक्यो, ए आलु मरेको होइन, बोट मरिसक्यो। अब चाहिँ यसलाई हामीले केही दिन पछाडि चाहिँ खन्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यसलाई कोट्याउँदै खाँदै गर्दैछौँ हामीले सब्जी। अब चाहिँ म सब्जीहरू बनाउन लागेको, घाम डाँडामा बसिसकेको अवस्था छ। ल हेर्नुहोस्, बाँसघारीको टुप्पोमा घाम अस्ताउन लागिसक्यो। अनि यो बिउ चाहिँ मैले अस्ति खरानी हानेर अन्त के भन्छ मल हानेर हरियो यस्तो बनाएको छु। अब केही दिन पछाडि यो पनि रोप्नुहुन्छ, धानको बिउ हो यो चाहिँ। अब म टक्क लगाएर यहाँ आलु तपाईँहरूलाई कोट्याएर देखाउँछु। हाम्रोतिर आलु कत्रो कत्रो फल्छ भनेर। बोट चाहिँ यस्तो भएको छ, तर आलु चाहिँ बबाल तरिकाले फलेको छ। भोलि पर्सि यो आलु सबै खन्दाखेरि तपाईँहरूलाई म देखाउने छु फुल भिडियो है। अहिले चाहिँ थोरै मात्रै सब्जीको लागि मात्रै म कोट्याउँछु। ड्याङ ट्याड्याङ हेर्नुहोस् है त गाइज, कति कता कता छ हौ। ओ my darling sorry चाहिँ नभनिदिनु, कता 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 खोइ खोइ आलु छैन के हो? हो निस्किँदैछ आलु त नहुने कुरै हुँदैन नि हाम्रोतिर। आलु त एकदम लास्टै आलु फल्ने ठाउँ हो कि, कुरै छोडिदिनुहोस्, आलु त नहुने कुरै हुँदैन। यति निकालिसकेँ मैले यता। कता कता जानुभयो आलु साप? ई ओ my God, हो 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 हो, नेक्स्ट लेभलको आलुलाई हेर्नुहोस् त, यस्तो दामी आलु फल्छ नि, यत्रो यत्रो दाना है, खतरा आलु फल्छ हो। जे होस् यो माटो चाहिँ चिम्टिया माटो भन्छ है, अलिकति दह्रो दह्रो छ, तर यो माटो चाहिँ चिम्टिया भए पनि यस्तो अररो भए पनि आलु चाहिँ नेक्स्ट लेभलको फल्छ क्या यो माटोमा। सालै पछि दामी दामी आलु फल्छ। यसले यो बारीमा आलु नफलेको रेकर्डै छैन। यी ल हेर्नुहोस्, ओ my God, ओ ओ ओ आमामामा, मैले कहाँ भाँडै नलिआएँ यो आलु अब निकालेर के अरे लानै नसक्ने। यी दुईवटा बोटको आलु ल हेर्नुहोस् त, ओहो ओ ओ, अन्त के भन्नु, गाह्रो छैन नि। ओहो यति भए मलाई सब्जी पुग्यो आजलाई। सब्जी त पुग्यो तर हातैमा नआँट्ने पर्यो, अब फसाद परिनँ म। अब मैले एउटा भाँडा लिएर आउनुपर्ने हुन्छ, म लागेँ अब घरतिर। आजको भिडियो चाहिँ साथीहरू मैले खासै चाहिँ रङ्गी बिरङ्गी भिडियोहरू देखाउन सकिनँ। आमालाई मैले सासू मम्मीलाई चाहिँ हस्पिटल लिएर गएको थिएँ, टक्क पुग्यौँ। अनि धेरै बेर चाहिँ कुर्नु पर्यो डक्टरलाई, त्यहाँनिर डक्टर ढिला आउनुभयो। अनि त्यस पछाडि चाहिँ हामी सरर लाएर सिटी रिजर्भ गरेर घरमा आयौँ एकैछिनमा। अनि म सुतेँ अनि उठेँ। अब चाहिँ म खाना बनाउनु एकदम धमाधम हुन्छ। बाबुहरू सबैजना स्कुलबाट आएर त्यहाँनिर खेलिरहेको छ। अब म त्यो आलु कोट्याएर छोडेँ मैले हातमा नआँट्ने भएर। अनि टक्क लगाएर म अब लिएर आएर त्यसलाई काटकुट गरेर आलुको तरकारी दामी दामी तरिकाको। यहाँ खेल्दैछन् मेरो बाबु नानीहरू चाहिँ। ओह ब्याडमिन्टन। यहाँ च्याङ्बा बसिराखेको छ। केटाहरू मरिस होला नि। यिनीहरूको फेरि सानो के भयो के भयो के भयो के भयो। नमस्ते हजुर नमस्ते, भाग्यमानी हुनुहोस्। च्याङ्बा नचार न, माटो छ। लु भयो भयो। उहाँ दादाहरू खेलेको हेर, दादाहरू खेलेको ल, उहाँ दादाहरू खेलेको हेर है। ल हेलो गाइस, यो गाई चाहिँ स्कुलबाट भर्खर आएको हो, त्यहाँ छ कि त्यो सुन्तला खाँदै गर न।
हेलो गाइस।
अनि म आएपछि आए अब म आलु लिएर आउँछु साथीहरू। अब भने साथीहरू भिडियोको लास्टसम्म मेरो गन्थन मन्थन हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अनि मेरो चाहिँ आजको भिडियो चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु, किनभने रात परिसक्यो। आजको भिडियो यहीँनिर इन्ड हुन्छ साथीहरू। पुनः अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै साथीहरू यो भिडियोबाट टाटा बाई बाई भन्न चाहन्छु। भिडियोको लास्टसम्म हेर्नुहोला साथीहरू। आज चाहिँ मेरो टाउको दुखेर अलिकति अपसेट देखिराखेको छु म। चाहिँ अब अर्को न्यू डे न्यू भ्लगमा आउनेछु साथीहरू। Bye bye everyone, bye bye.